सरकारले संसद विघटन गरेपछि त्यस विरुद्ध परेका रिटमाथि सुनवाईका लागि सर्वोच्चले गत शुक्रबार संवैधानिक इजलास गठन गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा गठन भएको इजलासमा रहेका न्यायाधीशहरू इजलासमा रहन नहुने रिट निवेदन पक्षका कानून व्यवसायीले प्रश्न उठाएका थिए। यसअघि नेकपा विवादका बारेमा फैसला गरेका र त्यही फैसला पुनरावलोकनको अनुमति नदिने फैसला गरेका न्यायाधीशहरू संवैधानिक इजलासमा रहन नमिल्ने तर्क रिट निवेदक पक्षका कानून व्यवसायीहरूले अघि सारेका थिए। तर सरकारी वकिलले भने इजलासमा को रहने भन्ने निर्णय गर्ने अधिकार अदालतमै रहने दावी गर्दै आएको थियो। प्रधान न्यायाधीश राणाले समेत इजलास गठन सर्वोच्चको अधिकार क्षेत्र रहेको भन्दै आएका थिए। तर इजलासमै रहेका न्यायाधीशहरूका बीचमा मतैक्यता हुन नसकेपछि बारसँग प्रधान न्यायाधीश राणाले छलफल गरेका थिए। अन्ततः इजलास पुनर्गठन गर्ने प्रधान न्यायाधीश राणाले घोषणा गरेका छन्।
दुईजना मान्य न्यायाधीशहरूले एउटा चाहिँ कुरो राख्नुभयो र दुईजना मान्य न्यायाधीशहरूले अर्को कुरो राख्नुभयो। त्यसपछि अहिले के कुरो सहमति भयो भने 23 गतेलाई यसको पेशी तोकिया छ। र के छ भन्दाखेरि वास्तवमा यस्तो हुन्छ, हेर्नुहोस् होइन, आफ्नो आफ्नो दृष्टिकोणको कुरो हुन्छ। तर कुरो के हो भने अहिले जुन न्यायालयको स्वतन्त्रताको लागि, न्यायालयको निष्पक्षताको लागि अनि न्यायाधीशहरूको पनि स्वतन्त्रता र निष्पक्षताको लागि वास्तवमा जुन छलफलहरू चलेको छ, आज जुन आदेश भएछ र बारसँग पनि जुन किसिमको चाहिँ एउटा छलफल भयो त्यसले एउटा निकास दिएको छ। अब 23 गते स्मुथली यसको चाहिँ पेशी चढ्छ।
गत शुक्रबार र आइतबार बसेको इजलासमा अदालतमा दायर भएको मुद्दाका बारेमा सुनवाई नै सुरु हुन सकेको थिएन। दुई दिनसम्म भएको बहसका क्रममा रिट निवेदक पक्षका वकिलहरूले इजलास गठनमा प्रश्न उठाइरहेका थिए। तर महान्यायाधिवक्ता सहितका सरकारी वकिलहरूले भने निवेदकले इजलास रोज्न नहुने तर्क अघि सार्दै आएका थिए। यस्तै तर्कका बीचमा इजलासमै रहेका वरिष्ठतम न्यायाधीश दीपक कार्की र अर्का न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले फरक मत राखेपछि त्यसको समाधान गर्दै अब संवैधानिक इजलास गठनको कार्यविधि नै संशोधन गर्ने निर्णय सर्वोच्चले गरेको छ। आगामी इजलास गठन हुँदा प्रधान न्यायाधीश सहितका वरिष्ठताका आधारमा न्यायाधीशहरू रहने व्यवस्था गरिनेछ। यसले अब विवाद हुने अवस्थाको समेत अन्त्य भएको छ। अब 5 जना न्यायाधीश रहने संवैधानिक इजलासमा वरिष्ठतम न्यायाधीशहरू रहनेछन्। विघटित प्रतिनिधि सभाका विपक्षी गठबन्धनका 146 सांसदसहित अन्य अधिवक्ताहरूले दायर गरेको रिटमाथि आगामी 23 गतेदेखि सुनवाई सुरु हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।